काठमाडौँ महानगरपालिकाले होस्टेल सञ्चालन व्यवस्थापन कार्यविधि 2080 जारी गरेर महानगरभित्रका सबै होस्टेलहरूलाई नियमन र अभिलेखीकरणको दायरामा ल्याउन सुरु गरेको छ। महानगरपालिकाको शिक्षा विभागका शिक्षा अधिकृत केशव गेवालीका अनुसार महानगरपालिकाभित्र अहिले 5वटा अनुगमन उपसमितिहरू सक्रिय रहेका छन्, जसमा वडा कार्यालय र व्यवसायी सङ्घका प्रतिनिधिहरू पनि सहभागी छन्। महानगरले मुख्यतया 6वटा महत्त्वपूर्ण पाटाहरूमा केन्द्रित रहेर अनुगमन गरिरहेको छ। प्रशासनिक अवस्था, भौतिक पूर्वाधार, शौचालय, किचन आदि, आर्थिक पारदर्शिता, खाद्यान्नको गुणस्तर, अभिलेखीकरण र विद्यार्थी कल्याणबारे अनुगमन गरिएको उहाँले बताउनुभयो। आफूहरूको मुख्य उद्देश्य होस्टेल बन्द गर्ने भन्दा पनि सुधार गर्ने भएको र व्यवसायीहरूलाई क्रमिक रूपमा सुध्रिने मौका दिइने बताउनुभयो। अनुगमनका क्रममा कतिपय होस्टेलहरू महानगरमा दर्ता नै नभई सञ्चालन भएको भेटिएका छन् भने कतिपयमा न्यूनतम पूर्वाधारको समेत अभाव देखिएको छ।
यस नगरेका होस्टेलहरू पनि भेटिए होइन। त्यसै गरी यो केही होस्टेलहरू चाहिँ अलिकति न्यूनतम रूपमा हुनुपर्ने पूर्वाधार नभएको होइन, त्यस्ता खालका होस्टेलहरू भेटियो भने अब केही चाहिँ राम्रै खालको पनि एकदमै राम्रो तरिकाले म्यानेज पनि गर्नुभएको छ। र हाम्रो यो अनुगमनको मुख्य उद्देश्य भनेको काठमाडौँ महानगरपालिका अन्तर्गतका होस्टेलहरूलाई, छात्रावासहरूलाई एउटा नियमन गर्ने, व्यवस्थित गर्ने, अझै राम्रोसँग सञ्चालन गर्ने, वातावरण सिर्जना गर्ने, व्यवसायीहरूको हकहितलाई चाहिँ प्रवर्धन गर्ने हिसाबले नै हामीले अनुगमन गरेका हौँ।
महानगरले कमजोरी देखेका होस्टेलहरूलाई निश्चित समय सीमा तोकेर सुधार गर्न निर्देशन दिएको छ। यदि दिएका सुझावहरू कार्यान्वयन नभएमा कार्यविधि अनुसार कडा कारवाही र होस्टेल नै बन्द गर्ने प्रक्रिया अगाडि बढाइने उहाँले बताउनुभयो। उहाँले व्यवसायीहरूको हकहित प्रवर्धन गर्दै मर्यादित व्यवसायको वातावरण सिर्जना गर्ने महानगरको दृढता रहेको व्यक्त गर्नुभयो। काठमाडौँ महानगरपालिका वडा नम्बर 29 का वडा सदस्य अनिल कुमार श्रेष्ठले अनामनगर क्षेत्रका होस्टेलहरूको स्थलगत निरीक्षण गर्दै व्यवसायीहरूलाई स्वास्थ्य र सरसफाइमा विशेष केन्द्रित हुन निर्देशन दिनुभयो। अनुगमनका क्रममा उहाँले होस्टेल व्यवसाय केवल पैसा कमाउने माध्यम मात्र नभई एक संवेदनशील सेवामूलक क्षेत्र भएको स्पष्ट पार्नुभयो। श्रेष्ठका अनुसार होस्टेल सञ्चालकहरूमा सामान्य स्वास्थ्य सम्बन्धी ज्ञान हुनु अनिवार्य छ।
नितान्त तपाईँको पैसाको लागि मात्रै तपाईँको चाहिँ होस्टेल व्यवसाय खोल्नुभन्दा पनि अलिकति सेवाको रूपबाट तपाईँको कोठामा एटलिस्ट झ्यालहरू हुनु पर्यो, तपाईँको खानेकुराहरू सफा हुनु पर्यो। अब अलिकति सकेसम्म अलिकति तपाईँको त अब यो अर्ग्यानिक चाहिँ खानेकुराहरू खुवाउँदा अझ राम्रो हुन्छ। अब विशेष तपाईँको त अलिकति उहाँहरूको पनि अब दुःखको पाटोहरू पनि छन्, जस्तै भाडा, घर भाडा तपाईँको चाहिँ अब महँगो छ, तपाईँको विद्यार्थीको तपाईँको चाप कम्ती हुने, त्यो विभिन्न समस्या हामीले देख्यौँ।
उहाँले विशेष गरी खानेकुरा गुणस्तरमा जोड दिँदै सकेसम्म अर्ग्यानिक खानेकुराहरू खुवाउन सुझाव दिनुभयो। निरीक्षणका क्रममा केही गम्भीर समस्याहरू पनि देखिएका छन्। भर्याङको चेपमा समेत विद्यार्थी सुताउने गरिएको र झ्यालै नभएको कोठाहरूमा विद्यार्थी व्यवस्थापन गरिएको गुनासो प्राप्त भएको भन्दै ती क्षेत्रहरूको पनि अनुगमन बाँकी रहेको उहाँले उल्लेख गर्नुभयो।